OSR Digital, entertaining the nation.
Powered by
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Movie Partner.
लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ।
जित बहादुर जित बहादुर जित बहादुर, ओए ओए ओए, जित बहादुर जित बहादुर जित बहादुर।
Digital Partner OSR Digital, entertaining the nation.
बाहिर शरीर पोलेको त देखिस्, भित्री मन पोलेको कसले देख्छ हँ?
तपाईँ आफूलाई सम्हाल्नुहोस् न। दिनदिनै तपाईँको के हालत भएको छ तपाईँलाई याद छ?
के भनिस् रे? फेरि भन त, के भनिस् रे? म यो घरबाट गइहालेँ, म यो घरबाट खुरुक्क गइहालेँ, आजै निस्के।
कमलाको यादमा पागल भएर मुनालाई घरबाट निकालिस्। अब हुँदा हुँदै बहिनीलाई पनि नछोड्ने भएछ है।
मैले पनि घर नछोड्ने लाखौँ कोसिस गरेँ, तर बुढोको त्यो अवस्था हेरेर म बस्न सकिनँ आमा।
घर बिग्रेर के भयो त? तेरी आमा तेरो साथमा छे। अब त बाँचुन्जेल यही घरमा बस।
के बोले कि? सारा घरको काम कमलाले गरेकी छ, त सुती सुती खाएकी छेस्। झुटो नबोल है, मर्ने बेलामा साह जान गाह्रो होला।
अब म तडपिएर बस्न सक्दिनँ। यता म तडपिएर बस्ने, उता राम तडपिएर बस्ने, बरु मिलेर बस्छु, जान्छु।
राम त बिना खुसी भएर बसेको छ। मुनाले अहिले रामलाई कम त खुसी बनाएकी छे।
मैले चाहेको पनि यही नै हो, राम र मुना मिल्नु भनेको कमला सफल हुनु हो।
तपाईँको अवस्था देखेर ठुलो बुवालाई पनि पिरले खाइसक्यो। अब तपाईँले कमला भाउजूलाई भुल्नुपर्छ।
म कसरी भुलौँ बहिनी, कसरी? मनमा राखेको मान्छेलाई भुल्न साह्रै गाह्रो हुँदो रहेछ।
तेरो नजरमा कमला बाहेक यो घरमा अरू कसैको अस्तित्व छ र?
म अहिले अलि तनावमा छु, बुझ्ने कोसिस गर्नु, बिस्तारै सबै ठिक हुन्छ।
कमला भाउजूले छोडेपछि मुना भाउजूसँग मिल्नुहोस्, परिवार अगाडि बढाउनुहोस् भन्दा कमला नभएपछि रामको जिन्दगीमा मुनाको कुनै स्थान छैन भन्ने मान्छेलाई एक्कासी कसरी मुना भाउजूको आवश्यक पर्यो?
यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। मुना त्यो घरमा गइन भने रामको परिवारको बिचल्ली हुन्छ।
गर्छु नि म हस्ताक्षर। म कुनै पनि हालतमा यो सम्बन्ध सकियो भनेर हस्ताक्षर गर्दिनँ। सँगै मर्छु सँगै बाँच्छु भन्नुभएको होइन बुढो? के यही हो त सँगै मरेको सँगै बाँचेको? तिमी पापी हौ, अपराधी हौ। यसरी बिचमै ल्याएर धोका दिनु थियो भने म विधवा भएकी नारीलाई किन सिन्दुर दिएर क्षणिक खुसी बनायो?
बुहारी।
तिमी पापी हौ, अपराधी हौ। यही आँगनमा सात फेरो घुमेर सँगै जिउँछु सँगै मर्छु भनेर खाएको कसम 2 वर्षमा नै भुल्यौ है। यसरी बिचमै ल्याएर धोका दिनु थियो भने म विधवा भएकी नारीलाई किन सिन्दुर दिएर क्षणिक खुसी बनायो? यसै पनि 5 वर्षसम्म विधवा भएर बाँचेकी थिएँ, फेरि विधवा बनायो होइन? तिमीलाई मेरो आँसुले कहिले बाटो दिँदैन।
बहिनी, झोला बोकेर हिँडेको छिस् त, कता जान लागेकी?
म यो घर छोडेर जान लागेँ कि दाइ। अब यो घर घर रहेन, माया प्रेम सद्भाव हराएको एउटा खोक्रो बङ्गला मात्र रह्यो, जुन बङ्गलामा एउटा पागल प्रेमी आफ्नो प्रेमको लागि पागल भएर बसेको छ, जसको पागलपन म हेर्न सक्दिनँ दाइ, त्यसैले जान लागेँ कि।
जा जा, त पनि छोडेर जा। पहिला कमलाले छोडेर गई, त्यसपछि मुनाले छोडेर गई, अहिले तँ जाँदैछस्। एक दुई दिनमा बुबाले पनि छोडेर जानुहुन्छ। तिमीहरू सबका सब निष्ठुरी हौ। म मरेको खबर सुनिस् भने आउलिस् नि होइन?
के कुरा गर्नुभएको दाइ, मेरो अगाडि बसेर मर्ने कुरा नगर्नुहोस् न। तपाईँ आफै भन्नुहोस् न, म यो घरमा कसरी बसौँ? हिजोसम्म मेरो दाइ के थियो, आज मेरो दाइको के हालत भएको छ। म निष्ठुरी भएर जान लागेकी होइन दाइ, म तपाईँको हालत हेर्न नसकेर जान लागेकी हुँ।
तँलाई के लाग्छ? तैँले छोडेर जाँदैमा मेरो हालत सुध्रिन्छ होला त? माया गर्नेहरूले एक एक गरी छोडेर गए, त एउटी बाँकी थिइस्, त पनि छोडेर जान लागि छैन। अरूले छोडेर गए पनि तेरो मायाको कारणले गर्दा अहिलेसम्म म जीवित छु, नत्र यति बेला मरिसक्थेँ। तँलाई तेरो दाइको माया लाग्दैन? दाइलाई यो हालतमा छोडेर जान सक्छस्? जा।
दाइ, अब तपाईँले आफूले आफूलाई सम्हाल्नुहोस् न है। मलाई तपाईँको यो हालत देख्दा गाह्रो भइसक्यो। भाउजूहरूले छोडेर गए, के भयो त? म तपाईँको साथमा छु। म मेरो दाइलाई छोडेर कहीँ पनि जान्न। म तपाईँलाई केही पनि हुन दिन्न। तपाईँले आफूले आफूलाई सम्हाल्नुहोस् न है।
सम्हाल्छु बहिनी, म आफूले आफैलाई सम्हाल्ने कोसिस गरिरहेको छु। अब म मुना र कमलाको लागि होइन, तेरो र बाको लागि जिउँछु। जान बहिनी, तेरो दाइलाई चिया खान मन लागेको छ, एक कप मिठो चिया बनाएर ले न है।
हुन्छ दाइ।
हेर मालती, यो अरू जस्तो चानचुने खेल होइन। यो खेल त्यो रामे र हामी बीचमा वार पारको खेल हो। अब यो खेलमा जो जित्छ ऊ बाँच्छ र जो हार्छ ऊ मर्छ। यो खेल हार्नु भनेको यो दुर्गा आमा मर्नु हो। अहिलेसम्म लगभग दुर्गा आमा 54% सफल छे। त्यसैले मालती, यो दुर्गा आमाको लागि सबैभन्दा बलियो हतियार भनेको तिमी हौ। तिमीले जसरी भए पनि कमलाको विवाह गराउनु पर्यो।
समस्या नै यही हो दुर्गाजी। अरूको भए त 2 दिनमा बिहे गरिदिन्थे, कमलाको बिहे गराउन गाह्रो पर्ला जस्तो छ। मैले सक्दो कोसिस गरेकी छु। कमलाको आमालाई उचालेर केटाको फोटा समेत देखाउन भ्याइसके, तर कमलाले मानिन। अब यसरी उचालेर होला जस्तो छैन दुर्गाजी, के गर्ने होला?
अब यो 1 लाख रुपियाँ लगेर चमेलीको मुखमा हालिदिने। कमलामाथि विवाहको तीव्र दबाव सृजना गर्ने। जति सक्दो छिटो कमलाको बिहे हुनु पर्यो। अहिले मुना पनि माइतमा छ। यदि कमला र मुनाको भेट भयो र मुनाले घर छोडेको कुरा कमलालाई थाहा भयो भने हामी सबै सकिन्छौँ। कमला घर फर्कनु भनेको राम पुरानै राम बन्नु हो। यदि यो पल्ट त्यो रामेलाई सक्न सकिएन भने हामी सबै मर्ने पक्का छ। त्यसैले मालती, तिमी कमलाको माइतीलाई उचाल्नपट्टि लाग, म मुनालाई रोक्नपट्टि लाग्छु। यो 1 लाख रुपियाँ लगेर चमेलीको हातमा राखिदिनु। अहिलेलाई म लाग्छु।
खुरुक्क बिहे गरेर पठाऊ, नत्र यहाँ आगो बल्छ। छोरीलाई सम्झाउन सक्दैनौ? बाउले भनेको छोरीले नमान्ने, त्यस्तो पनि हुन्छ? तिमी कमलाको बिहे गराउँछौ कि घर छोडेर जान्छौ?
होइन है चमेली, तँलाई कालले कुटकुटा छ क्या हो? कमलाले आफ्नो कुरा सकिसकी त बिहेको कुरा झिकेर घरमा झगडा नगरै मैले भनिदिएको छु। चुप लागेर बस, बढी जान्ने पल्टिन नखोज।
जान्ने पल्टिने होइन, अबको 15 दिनभित्रमा जसरी पनि कमलाको बिहे हुनु पर्यो। यदि भएन भने तिमी पनि हुतियार साबित हुनेछौ।
नमस्कार बुवा।
नमस्ते नानी।
नमस्कार आमा।
स्याललाई दशा लाग्यो भने असन पस्छ भन्थ्यो, हो कि क्या हो? यो मेरो घरमा किन आयो कि? यसले मेरो छोरीलाई कुटेको बिर्सेको छैन। आज म यसका जगल्टा सगल्टा उखालेर मात्रै यो आँगनबाट पठाउँछु।
हेर्नुहोस् आमा, म आज झगडा गर्न आएकी होइन, म दिदीलाई भेट्न आएकी हुँ। तपाईँ मसँग न्यु नखोज्नुहोस्। दिदी, कमला दिदी, दिदी।
त तपाईँ मेरो अनुहार पनि हेर्न चाहनुहुन्न, त्यो मलाई थाहा छ। तर पनि लाज पचाएर यहाँ आउन बाध्य भए। तपाईँलाई एउटा कुरा भन्न आएँ कि दिदी, जसरी तपाईँले त्यो घर छोडेर आउनुभयो त्यसै गरी मैले पनि बुढो र त्यो घरलाई छोडेर आएँ।
के कुरा गरे कि मुना? तिमी र राम त मिलेर बसेका थियौ होइन र? राम त तिमीसँग खुसी हुनुहुन्थ्यो रे त।
खोइ सपनामा होला, बुढो मसँग खुसी हुनुभएको भए सायद अहिले म बुढोको साथमा हुन्थ्यो होला। किन लाज पचाएर यो आँगनमा आउँथेँ र? कसले के सुनायो म जान्दिनँ, तर सत्य यही हो। अब बुढो र मेरो पनि डिभोर्स हुने भयो। बुढोले आफ्नो तर्फबाट सबै प्रक्रिया पुरा गरिसक्नुभयो, अब मेरो मात्र बाँकी छ। त्यो पनि 2-4 दिनमा पुरा हुन्छ। बुढोलाई लाखौँ कोसिस गर्दा पनि मैले सामान्य अवस्थामा ल्याउन सकिनँ दिदी। बुढो र मेरो डिभोर्स मैले चाहेर हुन लागेको होइन, बुढोले नै चाहेर हुन लागेको। डिभोर्स हुन लागेको भए पनि बुढोको मायाले गर्दा यहाँ आएकी। हाम्रो बुढोको अवस्था दिनदिनै नाजुक हुँदै गएको छ। तपाईँले छोडेर आएको दिनदेखि बुढो पागल जस्तै बनेर हिँड्नु भएको छ। जानुस् दिदी, गएर बुढोलाई सम्हाल्नुहोस्। अब बुढोलाई सम्हाल्न सक्ने मान्छे भनेको तपाईँ मात्र हो, अरूले सक्दैन, नत्र बुढो मर्नुहुन्छ। मेरो जीवनमा राम नाम पछि कोही सम्मान योग्य मान्छे छ भने त्यो तपाईँ हो दिदी। तपाईँले मलाई के सोच्नुहुन्छ म जान्दिनँ, तर अझै पनि मुनाले कमलालाई उत्तिकै सम्मान गर्छ। दिदी, एकपल्ट तपाईँलाई अँगालो हाल्न सक्छु? मुना। दिदी, तपाईँ फर्केर त्यो घरमा जानुभयो भने मलाई पनि लिन आउनुहोस् न है। राम र कमला बिना मुना एक्लै हुन्छ। राम र कमला मुनाको आदत बनिसकेछन्, म एक्लै बाँच्न सक्दिनँ। मलाई पनि लिन आउनुहोस् न ल। त्यसपछि हामी दिदी बहिनी सधैँको लागि मिलेर बसौँला। म तपाईँको बाटो कुरेर बसेकी हुन्छु।
घरमा को हुनुहुन्छ?
को हो? ए, सम्धिज्यू पो आउनु भएको रहेछ। नमस्कार है सम्धिज्यू। यहाँ केही विशेष कामले पाल्नु भएको थियो कि?
म मुना बुहारीलाई घर फिर्ता लिएर जाउँ कि भनेर लिन आएको सम्धिनीज्यू। रामले यहाँ आएर डिभोर्स कागजमा हस्ताक्षर गरेर गएछ। यति बेला त्यसलाई आफूले के गरे भन्ने ख्यालै छैन। मिलाउनलाई म आफै अन्तिम प्रयास गर्छु भन्ने सोचाइले आएको।
अब मिलाउन जति नै प्रयास गरे पनि कुनै अर्थ छैन सम्धिज्यू। तपाईँका सबै प्रयासहरू खेर जान्छ। अब म मेरी छोरी मुनालाई त्यो घरमा कुनै हालतमा पनि पठाउँदिनँ। जसलाई चाहिने हो उसैलाई वास्ता नभएपछि मेरी छोरी त्यो घरमा किन जाने? नोकर बन्नलाई होइन र? यत्रो दुई दुई वर्षसम्म श्रीमतीको अधिकार खोसेर नोकर बनाएर अझै पुगेन।
त्यसो नभन्नुहोस् न सम्धिनीज्यू। मुनालाई हामीले कहिले नोकर्नी सोचेका पनि थिएनौँ, सोच्दैनौँ पनि। मुना हाम्री घरकी बुहारी हो। राम र मुनालाई मिलाउनु पर्छ, छुट्न दिनुहुन्न।
हेर्नु सम्धिज्यू, मुना र रामको डिभोर्स प्रक्रिया राम ज्वाइँ साहबकै दबावमा भएको हो। मुना घर जान चाहन्छ र म पनि उसलाई घर पठाउन चाहन्छु, तर राम ज्वाइँ साहबले यहाँ आएर म मुनासँग कुनै पनि हालतमा डिभोर्स चाहन्छु, म उसलाई श्रीमती मान्न सक्दिनँ भन्नुभयो। अब ज्वाइँलाई नै छोरी नचाहिसकेपछि मैले सम्धिज्यूका लागि मात्र छोरी पठाउने कुरो आउँदैन। त्यसैले सम्धिज्यू, तपाईँ अहिले यहाँबाट जान सक्नुहुन्छ।
बुवा, तपाईँ पनि आउनुभएको थियो? कतिखेर आउनुभएको?
म त भर्खर आएको बुहारी, तिमीलाई लिन आएको। हुन त यसरी म आफै लिन आउने कुनै बाटो नै बाँकी छैन। छोराको मति भ्रष्ट भइगयो। त्यत्रो रोइ कराई गर्दा पनि तिमीलाई एक वचन बससम्म भनेन, उल्टै यहाँ आएर डिभोर्स मागेछ। बिन्ती छ बुहारी, तिमी मसँग घर हिँड। तिमीले त्यो घर छोडेर आएदेखि त्यो घर र मेरो बिजोग भएको छ। रामको लागि नभए पनि मेरो मुख हेरेर भए पनि तिमी घर फर्कनुपर्छ।
फर्कन त एक न एक दिन अवश्य फर्किन्छु बुवा, तर अहिले तत्काल म त्यो घरमा जाँदिनँ। यो बेला म त्यहाँ गएँ भने बुढोलाई झन् गाह्रो हुन्छ। बुढो पनि अन्तरात्मादेखि टुटिसक्नु भएको छ। तर तपाईँ चिन्ता नगर्नुहोस् बुवा, अब त्यो घरमा कमला दिदी फर्किनुहुन्छ। म भर्खर कमला दिदीलाई भेटेर आएकी। मैले दिदीलाई सबै कुराको जानकारी गराएर आएँ।
ओए, तँ किन जान्ने भएर गएकी हँ? कमला छोरीले तेरो अनुहार समेत हेर्न चाहन्न भन्ने कुरा तँलाई थाहा थिएन? त कमलालाई मार्न गएकी?
तपाईँले भनेको जस्तो होइन रहेछ आमा। कमला दिदी मसँग रिसाउनु भएको रहेनछ, मलाई देखेर खुसी हुनुभयो। तपाईँले किन मलाई कमला दिदी रिसाउनु भएको छ भनेर झुटो बोल्नुभएको? बुवा, अहिले तपाईँ जानुहोस्, कमला दिदी अवश्य फर्किनुहुन्छ। यो बेला यो घर र बुढोको लागि मुना भन्दा पनि कमला आवश्यक छ।
मेरो घरको लागि दुवै बुहारी उत्तिकै आवश्यक छन्। अझ पनि रामको जिन्दगीमा कमला र मुनाको महत्त्व उत्तिकै छ। तिमीहरू तिनैजना नमिलेसम्म कहिल्यै पूरक हुन सक्दैनौ। म त्यो घरमा राम, कमला, मुनालाई पहिलेको जस्तै सँगै खुसी भएर बसेको देख्न चाहन्छु। म मेरा दुवै बुहारी एकसाथ घर फर्किने आशमा बाटो कुरिरहेको हुनेछु। तिमी पनि कमलाको साथमा अवश्य आउनेछौ।
मालती, महत्त्वपूर्ण काम छ, तत्काल आउनु पर्यो भनेर खबर पठाएकी रहेछौ। त्यस्तो महत्त्वपूर्ण काम के पर्यो र?
त्यो कमलाको तत्काल बिहे गराउनु पर्यो। जसरी हुन्छ तपाईँले बिहे गराउने वातावरण मिलाउनु पर्यो, नत्र यहाँ कुरा बर्बाद होला जस्तो छ। तीव्र गतिमा कमलामाथि बिहेको दबाब दिनु पर्यो।
जति दबाब दिए पनि कमलाको बिहे गराउन सकिएला जस्तो छैन मालती। मैले रातौँ दिन यही कुरा निकालेर झगडा गरिरहेकी छु। अस्ति तिमीले पठाएको फोटो देखाउने हुँदा कमलाले झन्डै म माथि हातपात गरिन। त्यो मर्न तयार छ तर बिहे गर्न तयार छैन।
त्यसो भनेर हुँदैन, जसरी हुन्छ कमलाको बिहे गराउनु पर्छ। तपाईँ र तपाईँको श्रीमान भएर दबाब दिनु पर्यो। ल, यो 1 लाख रुपियाँ तपाईँको लागि। कमलाको बिहे गराउन सक्नुभयो भने अरू पैसा पनि आउँछ, तर जसरी हुन्छ 15 दिनभित्रमा कमलाको बिहे हुनु पर्यो।
यसरी पैसा आउने भए त हात धोएर लागि परिहाल्छु नि मालती। मबाट सम्भव नभए पनि बुढोलाई उचालेर यो काम गर्न लगाउँछु। ल अहिले म जान्छु, आजैबाट म दह्रो लागि पर्छु, तिमीले चिन्तै लिनु पर्दैन।
नमस्कार सासु आमा, टाढै पुगेर आउनुभयो?
मलाई सासु नभन, म तेरी सासु होइन। नाता तोडेर गइसकेपछि कुन आधारले सासु भन्दैछस्? मैले त तँ मरिसकिस् होला भन्ठानेको, अझै जिउँदैछस्। हुन त तँ जिउँदै भए पनि तेरो मरेकै जुनी त हो नि। कुन दिन आत्महत्या गरेर मरिहाल्छस् होला। अब कमला फर्केर आउँछ भन्ने आशमा नबस्दा पनि हुन्छ। मेरी छोरी त्यो घरमा फर्केर आउँदिन। हामीले कमलाको बिहे गरिदिन लागेका छौँ।
म जिउँदो हुँदाहुँदै कमलाले बिहे गर्न मान्छे त आमा?
त्यही तँ जिउँदो भएर अलिक घाँडो भएको छ। तँ मरिस् भने हामीलाई सजिलो हुन्छ। माने मान्छे, नमाने जबरजस्ती भए पनि बिहे गरेर पठाइदिने हो। अबको 15 दिनमा कमलाको बिहे हुन्छ।
आमा हेर्नुहोस् आमा, म अहिले कानुनी रूपमा कमलाको श्रीमान होइन, तर पनि कमलाको सिउँदोमा भएको सिन्दुरको आधारमा अझै पनि म कमलाको श्रीमान हुँ। यदि कमलाको इच्छा विपरीत जबरजस्ती बिहे गराउने खेल भयो भने त्यो आँगनमा तपाईँले रामको ताण्डव देख्नुहुन्छ। विचार गर्नुहोस्, विचार गर्नुहोस्, विचार गर्नुहोस्।
By
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Movie Partner.
लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिन छिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिन छिनमा याद आउँछ।
जित बहादुर जित बहादुर जित बहादुर, ओए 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 जित बहादुर जित बहादुर जित बहादुर।
Digital Partner, OSR Digital, entertaining the nation.
Malati, ए मालती, मालती, आउन एकछिन बाहिर।
के भयो दुर्गाजी? साँझको बेला अनुहार न्याउरो पारेर आउनु भएको छ त, के समस्या पर्यो?
बर्बादै भयो नि मालती, सबै योजनाहरू चकनाचुर भयो। आज कमला र मुनाको भेट भएछ, दुवैजना मिलेछन्। कमला तत्काल घर जाने भएछ। यदि कमला घर गई र राम सामान्य भयो भने हामी त सबैजना सकिन्छौँ मालती। लौ न, अब के गर्ने होला? म तिमीलाई त्यही भन्नु भनेर आएँ कि।
बाह्रमा पुगेर बित्तामा हार्न हुँदैन दुर्गाजी। अब मालतीले उपाय निकाल्छे। कुनै पनि हालतमा राम, कमला र मुनालाई एक हुन दिन हुँदैन, नत्र हामी सधैँको लागि सकिन्छौँ। मैले सोचिसकेँ, तपाईँ मुनालाई सम्हाल्नुहोस्, चमेलीले कमलालाई घर आउनबाट रोक्छे। अबको 7 दिनभित्र रामेलाई मालतीले गाउँ छोड्न बाध्य बनाउँछे। अब मिल्न नदिनलाई सबैभन्दा पहिला रामेलाई गाउँ छोड्न बाध्य पार्नुपर्छ।
तिमीले ठिक भन्यौ मालती, तर कमलाको यादमा पागल जस्तै भएको त्यो रामेले त्यति सजिलै गाउँ छोड्न मान्ला र मालती? लौ न, त्यो रामेलाई कसरी गाउँबाट निकाल्ने होला?
अझै पागल बनाएर जे गर्दा रामे अझै पागल हुन्छ त्यही गराएर गाउँ छोड्न बाध्य बनाउने हो। तपाईँ मात्र 3 दिन मुना र कमलालाई घर आउनबाट रोक्नुहोस्। रामेलाई गाउँबाट निकाल्ने जिम्मा मालतीको भयो। रामेलाई गाउँबाट निकालेपछि मुना र कमलालाई त्यो घर आउन नदिनलाई जमिन मुनि लुकाएर राखेको मिसाइल रामेको घरमा प्रहार गर्नुपर्छ। तपाईँ अहिले यहाँबाट जानुहोस्, जे गर्छ मालतीले गर्छ।
ठिक छ मालती।
ए बुढो, सुतिसक्नुभयो? आज त बेलैमा सुत्नु भएछ त। आज दिनभरि काम गरेर खुट्टा दुख्यो होला। बिचरा मेरो बुढोलाई पनि साह्रै दुःख छ।
कहिले खुट्टा नछुने मान्छेले एक्कासी आएर खुट्टा मल्न लागिस्। तेरो नाटक म बुझ्छु, के भन्न आएकी होस् भन्।
हेर बुढा, घर बिग्रेर माइत आएकी छोरीलाई धेरै समय राख्नु हुँदैन। भोलि कमला अरू कोहीसँग सल्की भने हाम्रो इज्जत जान्छ। तत्काल बिहे गराउनुपर्छ। कमलालाई त्यो रामेको घरमा जान दिनु हुँदैन। हाम्रो इज्जतको पनि ख्याल राख्नुपर्छ। बिहे गराउनुपर्छ।
मैले पनि बिहे गर भनेर सम्झाएको, मानिन। अब बिहे गर भनेर कमलालाई दबाब दिनु भनेको म आफ्नै नजरमा आफै गिर्नु हो। त्यसैले अब उसैले बिहे गर्छु भनी भने बिहे हुन्छ, नत्र कमलाको बिहे हुँदैन। यो कुरा मेरो अगाडि बसेर गर्दै नगर। रामको घरमा जान चाहिँ म दिन्न, तर बिहे गर भनेर पनि म भन्दिनँ। चुप लागेर सुत।
मैले भनेको त के मान्थ्यौ? त्यही कमलाको बाउन पर्यो। पछि तिम्रो नख काटेर एउटा केटो च्यापेर हिँड्छ अनि थाहा पाउँछौ। कसैकी नभएकी छोरी। कुन दिन तिम्रो छोरीले एउटा केटो टिपेर पहिला हिँड्छ अनि तिम्रो इज्जत माटोमा मिल्छ। मैले भनेको त तिमीहरू बाउ छोरीले मान्दैनौ।
नमस्कार सम्धिज्यू। नमस्कार सम्धिज्यू। म त लाजै पचाएर आएँ। सम्बन्ध सकिए पनि परिवार मिलाउन मैले त आफ्नो इज्जतको ख्यालै नगरी आएँ। के गर्नु त सम्धिज्यू, परिवार बिग्रेपछि भोक निन्द्रा केही लाग्दो रहेनछ। कमलाले घर छोडेर आएदेखि मलाई त्यस्तै भएको छ। बुढेसकालमा छोरा बुहारी छुटेर बसेको हेर्न मनले मानेन।
त्यो मनले आफ्नी छोरीलाई बेलैमा तह लगाउन मानेको भए आज कमला छोरीको जिन्दगी बर्बाद हुने थिएन हजुर। आफ्नी छोरीलाई लगाम लगाउन नसक्नाले आज तपाईँले दुःख पाउँदै हुनुहुन्छ। म कुनै पनि हालतमा अब त्यो घरमा कमलालाई जान दिन्न।
तपाईँलाई हाम्रो घरमा आउने कुनै अधिकार छैन। खुरुक्क जानुस्। अब कमला त्यो घरमा जाने होइन। 15 दिनमा बिहे गरेर अर्को घर जम गर्ছি। मेरी छोरीको मन भाँड्न नआउँदा हुन्छ। तपाईँलाई मेरी छोरीलाई बुहारी भन्ने अधिकार छैन।
उसो हो भने तपाईँलाई पनि कमलालाई छोरी भन्ने अधिकार छैन सम्झिन्छु। कमला तपाईँले जन्माएको छोरी होइन। योभन्दा अगाडि कमलामाथि तपाईँले गरेको व्यवहार हामीलाई राम्रोसँग थाहा छ। मलाई बुहारी भन्ने अधिकार छैन भने तपाईँलाई पनि छोरी भन्ने अधिकार छैन। बुहारी भन्ने अधिकार नभए पनि कमलासँग कुरा गर्न त पाउँछु होला नि। कमला बुहारी एकछिन बाहिर आऊ त। बुहारी तिमी सच्चै छेउ?
औषधि खानुभयो बुवा। रामलाई अहिले कस्तो छ? मुनाले पनि घर छोडेर आइछिन् है। रामको अहिले के हालत भएको होला?
त्यही रामको हालत बिग्रेको भएर नै म यहाँ आएको बुहारी। बिन्ती छ, मेरो छोरालाई बचाइदेऊ।
त्यो पागल भएर मर्ने भयो। यो बुढेसकालमा आफ्नो छोरो गुमाएर म कसरी बाँचौँ? तिमी आफै भन त। तिमी घर फर्क्यौ भने सब ठिक हुन्छ। तिमी त्यो घरमा फर्क्यौ भने मुना पनि फर्किन्छ। मैले मुनासँग सब कुरा गरिसकेको छु। राम कमला मुना मिलेको हेरेर मात्र मर्न चाहन्छु। तिमी घर हिँड बा।
मेरी छोरी जाँदिन। अब मेरी छोरीले यो आँगन छोडेर जान्छे भने मेरो लासमाथि टेकेर मात्र जान पाउँछ। मलाई मेरी छोरीमाथि विश्वास छ, यसले मेरो वचन काट्दिन।
रामको जिन्दगी भन्दा मेरो लागि वचन प्यारो होइन बुवा। रामलाई जोगाउन म जसको वचन काट्न पनि तयार छु। राम र मुना मिलेर खुसी भएर बसुन् भनेर छोडेर आएकी हुँ। मुनाले पनि छोडेर गएपछि अब राम र कमला छुट्नुको कुनै अर्थ छैन। बुवा जानुस्, गएर रामलाई कमला मिल्न चाहन्छ रे भनिदिनुहोस्। राम र कमला छुट्दा राखिएको समाज र प्रशासन लिएर 2 दिनभित्रमा कमलालाई लिन कमलाको माइतीको आँगनमा जानु रे भनिदिनुहोस्।
सम्धिज्यू, गएर रामलाई यो पनि भनिदिनुहोस्, रामको समाज र प्रशासन यो घरमा आउनुभन्दा अगाडि नै कमलाको बाउले कमलाको बिहे गरिदिइसक्छ रे भने। जानुहोस्, जानुहोस्, जानुहोस्।
भाउजू कता पुगेर आउनु भएको? तपाईँलाई थाहा छ कमला भाउजू फर्किने हुनुभयो नि। ठुलो बुवाले जसरी भए पनि लिएर आउँछु भनेर जानुभएको छ।
हो भाउजू, कमला भाउजू आउनुहुन्छ अरे। अब तपाईँ पनि फर्किनुपर्छ। अस्ति रामदाई र रमेश दाई लिन जाँदा किन नआउनु भएको? रामदाईले आफूलाई सम्हालेर लिन जानुभएको थियो, किन भाउ खोज्नु भएको?
के कुरा गर्नुभएको नानी? बुढो मलाई लिन होइन, डिभोर्स दिनुपर्छ भन्नलाई जानुभएको थियो। त्यसैले भोलिपल्टै आएर डिभोर्सको कागजमा हस्ताक्षर गरेर जानुभयो। बुढो मलाई लिन आउनुभएको भए म खुसीका साथ आइहाल्थेँ नि।
लौ, के भन्नुहुन्छ? राम दाई र रमेश दाई पहिलो दिनै तपाईँलाई लिन भनेर जानुभएको थियो। हाम्रो कुरा विश्वास नलागे रमेश दाईलाई सोध्नुहोस् त। बेलुका घर फर्किँदा अब यो घरमा कहिले मुना नआउने भई भनेर फर्किनु भएको थियो। बिचमा के भयो हामीलाई थाहा छैन भाउजू।
हो भाउजू, मुनालाई लिन जानु पर्यो भनेर रामदाई हाम्रो घरमा रमेश दाईलाई बोलाउन आउनुभएको थियो। यहाँ केही न केही गडबड हुनुपर्छ। तपाईँ र रामदाईलाई एक हुन नदिन कसैले खेल खेल्दैछ कि क्या हो?
खै नानी, त्यो त मलाई थाहा छैन, तर बुढोले डिभोर्स दिन चाहेको भन्ने सुने। यदि साँच्चै बुढो मलाई लिन जानुभएको थियो भने, तपाईँहरूले भन्नुभएको कुरा सही हो भने कमला दिदी फर्केर आएपछि मलाई लिन नआए पनि म आफै आउँछु। म पनि कमला दिदी र बुढोसँग मिलेर बस्न चाहन्छु। बुढोलाई मुनाले धेरै सम्झेकी छ रे भनिदिनुहोस् है। अहिले म जान्छु नानी।
हुन्छ भाउजू, जाउँ रमिला।
3 महिनापछि मेरो दाइको अनुहारमा खुसी देख्न पाइयो। 3 महिनापछि मेरो दाइले आफ्नो अनुहार ऐनामा हेर्नुभयो। तपाईँलाई यो अवस्थामा देख्न पाउँछौँ भनेर हामीले आश नै मारिसकेका थियौँ।
हो दाइ, तपाईँ बरालिएर हिँडेको देख्दा यस्तो लाग्थ्यो हाम्रो गाउँले अभिभावक गुमाउँदैछ। राम बिनाको गाउँ के गाउँ र? 3 महिना यो गाउँ अभिभावकविहीन भएको थियो। आज तपाईँको अनुहारमा खुसी देख्दा यस्तो लाग्यो, 3 महिनापछि आज बादल फाटेर घाम लाग्दैछ।
अब सधैँको लागि घाम लाग्छ बहिनी। परिस्थितिले मलाई कमजोर बनायो। म कमजोर भएसँगै सबैजना कमजोर भए। हामी जस्ता मध्यमवर्गीय मान्छेको लागि परिवारभन्दा माथि कोही नहुने रहेछ। परिवार बिग्रेपछि जति नै बुद्धि भए पनि, जति नै शक्ति भए पनि कुनै औचित्य नहुने रहेछ। अब म सामान्य बन्छु। भोलि नै यो घरमा कमला आउँदैछ। कमला आएपछि कमला र म भएर पर्सि नै गएर मुना लिएर आउँछु।
अब फेरि सन्तान जन्माउने कुराले तीनजना बिचको सम्बन्ध त बिग्रिँदैन नि दाइ?
बिग्रिँदैन, बिग्रिँदैन। परिवार सम्हाल्नको लागि मैले आफ्नो अडिग छोडिदिएँ। अब यो घरमा राम, कमला र मुना मिलेर बस्छन्। कमलाबाट सन्तान नभए पनि अब मुनाबाट सन्तान हुन्छ।
मुनाबाट जन्मेको सन्तान हामी तिनैजनाको सन्तान हुन्छ। यो विषयमा बुबाले मलाई कसमै खुवाइसक्नु भएको छ, अब विवाद हुँदैन। त्यही भएर अहिले बुबा तिनजनालाई मिलाउन लागि पर्नु भएको हो। यो विषयमा कमला पनि खुसी हुन्छ। अब बाको वचन र कमलाको सोच अनुसार मेरो परिवार अगाडि बढ्छ। अबको 3 दिनमा मेरो परिवारले पूर्णता पाउँछ।
यो धेरै खुसीको कुरा हो दाइ। त्यसपछि तपाईँले छिमेकीतिर दिएको वचन पनि पुरा गर्नुपर्छ है।
के वचन हो र? मैले कसलाई वचन दिएको थिएँ?
रमेश दाईलाई केटी खोज्ने वचन दिनुभएको होइन?
ए हो, मैले दिएको वचन म पुरा गराउँछु, ढुक्क हुनु। ठाउँ पाएपछि यो रमिलाले पनि के छोड्छ?
आफ्नै दाईलाई छोड्ने कुरा नै हुन्न नि दाई। तपाईँ यो घरको मात्र अभिभावक हो र हाम्रो घरको पनि अभिभावक हो नि। आफ्नो अभिभावकलाई सम्झाउनु परेन त? ल दाई, भोलि सबैजना मिलेर कमला भाउजूलाई लिन जानुपर्छ। अहिले म जान्छु। ल दिदी।
ल ल।
सुशीला जा, आज मिठो खाना बना है। आज तेरो दाइले पनि खाना खान्छ। बुबा कमलालाई भेट्न कमलाको माइत जानुभएको छ। आज बेलुका तिनैजना सँगै बसेर खाना खानुपर्छ।
दाइले नै खाना खान्छु पका भनेपछि म मिठो बनाएर पकाइहाल्छु नि। 3 महिनापछि आज मेरो दाइको अनुहारमा खुसी देख्न पाएकी छु। ल दाइ, म अब भान्सातिर लाग्छु। आज तपाईँलाई मनपर्ने तरकारी पकाउँछु। तपाईँलाई मनपर्छ भनेर हाटबाट च्याउ लिएर आएकी छु, मिठो बनाएर पकाउँछु।
ल ल जा पका। ल यो कहीँ लिएर जा, म गाउँतिर गएर आउँछु है।
छिटो आउनु है दाइ।
ल।
ल राम भाइ, यति भएपछि हामीलाई कमलालाई माइतीबाट फिर्ता ल्याउन कुनै पनि कानुनले रोक्न सक्दैन। मैले पालिका प्रमुख र इन्सपेक्टर साहबसँग परामर्श लिएर कागज तयार पारेको छु।
यो कागज भएपछि अस्ति छुट्ने बेला गरेको कागजलाई पनि उल्टाइदिन्छ अनि हामी कानुनमा पनि दह्रो हुन्छौँ। हाम्रो मुद्दा अदालतमा नपुगेको हुनाले धेरै सजिलो भयो।
हो नि रमेश दाई, स्थानीय तहमै कागज गरेर छुटेका थियौँ र सजिलो भयो, नत्र त बर्बादै हुने रहेछ। जे होस् कमला फर्केर आउने भई, यो नै हाम्रो लागि खुसीको कुरा हो दाई। अब भोलि कमला फर्केर आएपछि पर्सि नै हामी गएर मुनालाई पनि लिएर आउँछौँ।
होइन, आज दाजुभाइ रातभरि चिया मात्रै खाएर कुरा गरेर बस्ने हो कि क्या हो? साँझदेखि 5 कप भइसक्यो चिया मात्रै खाएको, खाना खानु पर्दैन? 9 बजिसक्यो त।
बजोस् न त, के बर, हामीले त आज यतै रात कटाएर यताबाटै कमला लिन जाने सोचेका छौँ। हुन्न रमिला?
कमला भाउजू आउने भनेपछि त राम दाईको खुसीले भुइँमा खुट्टा नै छैन। भोलि बिहान किन र दाई, अहिले जाऊँ, म पनि जान्छु। भोलि अरू सबै आउँदा हामी कमला भाउजूलाई ल्याएर घरमा राखिसकौँ।
हेर न, यसले पनि बोल्ने ठाउँ पायो भने बोलिहाल्छ। तँलाई ठाउँ पायो कि पेलिहाल्नुपर्छ है। जा, खाना पस्किनपट्टि लाग। आज राम भाइलाई पनि यतै खुवाएर पठाउनुपर्छ।
होइन होइन दाई, मैले यहाँ खाना खाएर गएँ भने सुशीलाले मलाई घरमा छिर्न दिन्न, मार्छे। दाइले पनि खाना खाने भयो भनेर खुसी हुँदै खाना पकाउन लागेकी थिए। बेलैमा आउनु है दाइ भनेकी थिएँ, मैले त भुसुकै बिर्सेछु, बाटो कुरेर बसेकी होली। ल दाइ, अहिले म जान्छु, भोलि बेलैमा जानुपर्छ है।
हुन्छ भाइ, यो कागज पनि अहिले सँगै लिएर जाऊ। भोलि कमला लिन जाँदाखेरि यो कागज पनि लैजानुपर्छ।
हुन्छ दाइ, ल म गएँ। गएँ रमिला।
हस् दाइ।
राम भाइ, ए राम भाइ, छिटो गर न, ढिला हुन लाग्यो। पर दो बाटोमा बाँकी गाउँले प्रहरी सबैजना हामीलाई कुरेर बसेका होलान्। ल छिटो आऊ त।
आएँ दाइ आएँ। दारी कपाल केही मिलाउन पाइएन, यत्तिकै पो जानुपर्ने भयो।
बाघको मुख खाए पनि रातै हुन्छ, नखाए पनि रातै हुन्छ। दारी कपाल काटे पनि त रामै होस्, नकाटे पनि रामै होस्, केही फरक पर्दैन। अब दुईटी बुहारी आएपछि तँलाई फुर्सद हुन्छ, त्यसपछि मिलाउनु।
हो क्या दाई, बेहुली लिन जाने जस्तो कुरा नगर्नुहोस् न। तपाईँ बेहुलो हो र? कमला भाउजूलाई घर फर्काउन लिन पो जान लागेको त। जाउँ हिँड्नुहोस्।
अब जानुको कुनै अर्थ छैन। कमलालाई लिन जान लागेका होला होइन? अब लिन जानुको कुनै अर्थ छैन। कमलालाई मात्रै होइन, मुनालाई पनि लिन जानुको अर्थ छैन। कमला र मुनाको आजको 7 दिनमा बिहे हुने भयो। दुवैको लागि केटा मैले नै खोजिदिएकी हुँ। बिहे तोकिएर बिहेको कार्ड पनि छापिसके। यो गाउँमा बिहेको कार्ड बाँड्ने जिम्मा मलाई दिएका छन्, त्यसैले कार्ड बाँड्न आए कि। अनि अर्को कुरा, यो बिहे कसैको करकापले हुन लागेको होइन, राजी खुसीले हुन लागेको हो।
कमलाले आज तिमीहरूलाई लिन बोलाएकी होइन, आज टिको टालो थियो यही भएर देखाउन बोलाएकी हो। ल कमला र मुनाको बिहेको पहिलो कार्ड रामलाई दिन्छु। ल राम, लिन लि। ल तैँले पनि लि लि। रमिला तैँले पनि लि। ल दाजु तपाईँले पनि लिनुहोस्, लिनुहोस् न लिनुहोस्। रमेश तैँले पनि लि, ल लि। जन्ती भतेर चाहिँ खाना आउनु है। म त गएँ, अन्त पनि कार्ड बाँड्न जानु छ।
दुख्यो दिलको घाउ कहाँ होला बिसाउने, मन दुखेको ठाउँ कहाँ होला बिसाउने, मन दुखेको ठाउँ, मन दुखेको ठाउँ।
नमस्कार। आजको एपिसोड त हेरिहाल्नुभयो होला, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला। अहिले तपाईँहरू बुहारी सिरियल कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा हाम्रो बुहारी सिरियल कस्तो कथामा हेर्न चाहनुहुन्छ त्यो पनि हामीले पिन गरेको कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूले दिएको सल्लाह सुझावलाई नै मध्यनजर राख्दै आगामी दिनमा हामी उत्कृष्ट एपिसोड लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।